Hello, good morning everyone, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो यो नयाँ भिडियोमा र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। र मेरो भन्नुपर्दा म पनि सन्चै छु र आफ्टर अ लङ टाइम चाहिँ मैले भ्लग बनाइरहेको छु हैन साथीहरू, किनकि बिचमा चाहिँ धेरै ग्याप भएको थियो हैन। मैले बिचमा चाहिँ भ्लगहरू तपाईहरुको सामु ल्याउन सकिरहेको थिइनँ, कारण अब त्यस्तै अब हल्का प्रब्लमहरू थियो हैन। अब त्यहीमाथि बर्खा पनि लागिरहेको थियो र अहिले हेर्न सक्नुहुन्छ अहिले पनि मेरो पछाडि पुरा पानी परिरहेको छ हैन। र पानी परेको कारणले गर्दाखेरि पनि भ्लगहरू गर्नु चाहिँ अलिकति असुविस्ता हुन्छ, त्यही कारणले मैले तपाईँहरूको सामु भ्लग ल्याउन सकेको छुइनँ। तर फाइनली आज चाहिँ हैन धेरै दिन बाद तपाईँहरूको निम्ति भनेर नै मैले भ्लग लिएर उपस्थित भइसकेको छु, हेर्न सक्नुहुन्छ हैन। आज चाहिँ म सिलगढी जाँदैछु र आजको दिनभरिको भ्लग के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। त भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यदि भिडियोलाई मन परे लाइक, सेयर, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त साथीहरू। र अहिलेलाई यति नै, बाई बाई भन्दै म तपाईँहरूलाई एकछिनमा भेट्नेछु है त गाइस। ल त साथीहरू, फाइनली अहिले भने चाहिँ म गाडी भएकोमा आइपुगिसकेँ र गाडीमा चढेर पनि हिँडिसकेँ होइन। र अब बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। र हेर्न सक्नुहुन्छ अहिले भने चाहिँ एकदमै ब्युटिफुल भ्युज देख्न सक्नुहुन्छ तपाईँहरू होइन। यो भ्युज चाहिँ कहीँ नभएर होइन हाम्रै बाख्राकोटदेखिको माथि लुकपुल भन्ने ठाउँ हो होइन। र यो लुकपुलमा चाहिँ एकदमै ठुलो, एकदमै दामी, एकदमै खतरा, एकदमै बबाल, एकदमै डेन्जर फ्लाइओभर बनिँदैछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले फ्लाइओभर चाहिँ होइन। यो चाहिँ म्याक्सिमम् 80% चाहिँ कम्प्लिट भइसकेको छ, अब 20% चाहिँ छ कम्प्लिट हुनु। र अब केही दिनभित्रमा नै सायद यो न्यू फ्लाइओभरमा पनि ओपनिङ हुन्छ होला होइन। र यो फ्लाइओभर पनि कम्प्लिट भइसकेपछि पनि म तपाईँहरूको सामु फेरि नयाँ भिडियो लिएर आउने नै छु। अहिलेलाई चाहिँ यति नै हेर्दै गर्नुहोस् होइन। अपडेट चाहिँ यति नै हो, यति नै छ, यस्तै छ होइन। एकदमै दामी छ यो ब्रिज चाहिँ अब होइन, एकदमै अग्लो छ होइन। र यस्तो प्रकारले हेर्न सक्नुहुन्छ अब होइन। यहाँको नजारा चाहिँ अहिले पानी पनि भर्खर हल्का रहला जस्तो भइसक्यो र यहाँ तल देख्ने चाहिँ बाख्राकोट, ओद्लाबाडी, मालबजारहरू हो होइन। यहाँ तल देख्ने ठुलो खोला चाहिँ हो लेस खोला होइन। एकदमै दामी भ्युज चाहिँ तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि आउनु भएको छैन भने चाहिँ एकपल्ट अवश्य आउनु होला है त साथीहरू, भन्न चाहे त हजुरहरूलाई। र यस्तै गरेर कतिवटा फ्लाइओभर चाहिँ कम्प्लिट भइसकेको छ नि त साथीहरू होइन। र साथी कम्प्लिट भइसकेपछि अब त्यो कतिवटामा चाहिँ अब अहिले पनि गाडी कुद्दैछ, जस्तै यो कम्प्लिट भइसकेको फ्लाइओभर हो होइन। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब गाडीहरू पनि चलिरहेको छ र त्यो माथिको चाहिँ अब अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ होइन अब छिटै त्यो पनि कम्प्लिट हुन्छ, म तपाईँहरूलाई देखाउने छु। र अहिले भन्दा नभन्दा चाहिँ हामी बाख्राकोट आइपुगिसकेका छौँ। बाख्राकोटको नजारा यस्तो प्रकारको छ भने होइन। अब यसरी जाँदा जाँदा अहिले भने चाहिँ हामी मिनामोड पनि पुगिसकेका छौँ। अब मिनामोड पुगिसकेपछि चाहिँ हामी चाहिँ होइन राइट साइडपट्टि चाहिँ जानुपर्ने हुन्छ सिलगढी चाहिँ होइन। लेफ्ट साइडपट्टि गयो भने चाहिँ ओद्लाबाडी, मालबजार, गोरुबथान, लाभा त्यता त्यता हुँदै जान्छ, पुग्छ होइन। र अहिले हामी चाहिँ सिलगढीतर्फ लागिसकेका छौँ। हेर्नुहोस् भिडियो होइन, एकदमै दामी हुनेवाला छ। आजको दिन के कस्तो हुन्छ म तपाईँहरूलाई सबै अपडेट दिनेछु होइन। बाटोको नजाराहरू यस्तो छ। अनि जाँदा नजाँदाखेरि चाहिँ अब मङ्पू फरेस्टको छेउतिर चाहिँ यसरी चिया बगानहरू एकदमै मजाको भेट्छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू होइन। यहाँ चिया बगानमा चाहिँ होइन चियापत्ती टिप्नेहरू एकदमै ज्यादा मात्रामा टिपिरहेको छ उहाँहरू होइन। बिहान बिहानै अहिले मात्र बिहानको 8:30 भएको छ होइन। र 8:30को टाइममा नै हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ होइन चियापत्ती टिप्नेहरू चाहिँ एकदमै ज्यादा मात्रामा आफ्नो धुनमा मजासँगले टिपिरहेको छ। हेर्नु पनि एकदमै मजा आउने, एकदमै आनन्द, हेर्न सक्नुहुन्छ एकदमै राम्रो होइन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो चाहिँ मङ्पू फरेस्टको छेउ अथवा के भन्ने यो ठाउँको नाम अर्को त के भन्छ, वासाबाडी, यस वासाबाडीहरू हो यो चाहिँ होइन। हेर्न सक्नुहुन्छ। र यस्तै प्रकारले अहिले भने चाहिँ हाम्रो टिस्टाको हालखबर चाहिँ के कस्तो छ भनेर तपाईँहरू जान्नु चाहनुहुन्छ भने चाहिँ टिस्टाको हालखबर चाहिँ यस्तो छ, एकदमै ठुलो, एकदमै बौडिरहेको छ होइन। र भन्दा नभन्दा हामी यहाँ आइपुग्यौँ कहाँनिर भन्दाखेरि कोरोनेसन ब्रिज। यो त तपाईँहरूलाई सबैजनालाई थाहा नै हुनुहुन्छ यो कोरोनेसन ब्रिज कहाँनिर छ भनेर होइन। र कोरोनेसन ब्रिजबाट देख्ने दृश्य चाहिँ हो टिस्टा तलको, एकदमै दामी, एकदमै आफ्नो रफ्तारमा बगिरहेको छ उनी।
र यस्तो प्रकारले कोरोनेसन ब्रिज पनि हामी बिस्तारै क्रस गर्दैछौँ र क्रस गर्दै जाँदा जाँदाखेरि चाहिँ अब हामी सिलगढी पुग्नु आँटेको छौँ साथीहरू। र के कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो होइन। र फाइनली अहिले भने चाहिँ म चेकपोस्टमा झरिसकेको छु होइन। पानी पनि पर्दैछ, पानी पनि परेको कारणले गर्दाखेरि मलाई भिडियो बनाउनु पनि अलिकति असुविस्ता भएको महसुस भइरहेको छ मलाई होइन। किन भन्दाखेरि चाहिँ अब पानी पऱ्यो भने त अब मलाई प्रब्लम हुन्छ नि त भिडियो बनाउनु, फोन भिज्छ होइन। त्यही भएर चाहिँ अब होइन, अब यहाँ चेकपोस्टबाट चाहिँ म कहाँ जानुपर्ने हो त्यहाँ जानेछु, बिस्तारै तपाईँहरूलाई पनि देखाउने छु होइन। अहिले फिलहाल चेकपोस्टको नजारा चाहिँ यस्तो प्रकारको छ, हेर्न सक्नुहुन्छ। पानी परेर धुम्बो रोडहरू सबै भिजिरहेछ। र अहिले भने चाहिँ म अटोमा चढेर आफ्नो गन्तव्यतर्फ जाँदैछु। हेर्नु होला म कहाँ जाँदैछु, के गर्दैछु होइन। र यस्तो प्रकारले अहिले सिलगढीको नजारा हेर्नुहोस्, यो चाहिँ हो दार्जिलिङ मोडपट्टि जाँदैछु म होइन। एकदमै दामी छ, भ्यू चाहिँ एकदमै दामी देखिरहेको छ होइन, एकदमै ब्युटिफुल। हेर्नुहोस् दामी छ, इन्जोय गर्नु होला भिडियो अन्तसम्म हेरेर, भिडियोलाई स्किप नगरी हेर्नु होला है त साथीहरू। अहिले भने चाहिँ म टोटोमा पनि ओत्रिसकेँ है। र ओत्रिसके पश्चात चाहिँ अब पानी चाहिँ एकदमै ठुलो आइहाल्ला जस्तो भयो र मसँग चाहिँ अलिकति ओढ्ने कुरो नभएको कारणले गर्दाखेरि चाहिँ होइन, म चाहिँ अब एकछिन बस्नुपर्ने हुन्छ। र म फिलहाल चाहिँ सिटी सेन्टरमा ओत्रेको छु र अब एकछिन सिटी सेन्टरभित्र गएर बस्छु र यसो भिडियोहरू पनि गर्छु भन्ने सोच लिएर चाहिँ होइन म सिटी सेन्टरतर्फ लाग्दैछु होइन। हेर्नुहोस् तपाईँहरू पनि यो भिडियो, सिटी सेन्टरमा अहिले के कस्तो रहेछ त्यसको नजाराहरू तपाईँहरूको सामु देखाउने छु है त साथीहरू। हेर्नु सक्नुहुन्छ पानी एकदमै पर्नु थालिसक्यो होइन। र म भने चाहिँ अब जाँदैछु पानी झरीमै भए पनि तपाईँहरूलाई भिडियो देखाउनुको लागि होइन, के कस्तो हुन्छ तपाईँहरूको निम्ति भिडियो बनाउँदैछु होइन। हेरेर लाइक सेयर कमेन्ट चाहिँ गर्नु नभुल्नु होला है त साथीहरू। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर त्यो छेउमा भएको बेल आइकन टक्क दबाउनु नभुल्नु होला है त साथीहरू, भन्न चाहे तपाईँहरूलाई होइन। र म फाइनली भित्र पनि एन्ट्री मारिसकेको छु र सिटी सेन्टरको भित्रको नजारा चाहिँ अहिले यस्तो प्रकारको छ फिलहाल चाहिँ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि सिटी सेन्टरको अहिलेको नजारा यस्तो प्रकारको छ, एकदमै शान्ति सुन्दर सफा होइन। फरेनभन्दा कमी छैन गाइस यो ठाउँ पनि होइन। हाम्रो सिलगढीको सिटी सेन्टर पनि होइन एकदमै दामी छ, बब्बाल ओके छ, लभली छ, गोल्डी छ होइन। तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ, आउनु होला एकपल्ट फेरि पनि भन्न चाहे तपाईँहरूलाई भन्दै सिटी सेन्टरको नजाराहरू तपाईँहरूको सामु देखाउँदैछु। पानी चाहिँ एकदमै ज्यादा परिरहेको छ बाहिर चाहिँ साथीहरू होइन। त्यही भएर चाहिँ म चाहिँ अब यहाँभित्र बस्नु पनि हुन्छ एकछिन पानी नरहिन्जेलसम्म, र त्यति बेलासम्मको लागि भिडियो पनि गर्छु भनेर चाहिँ म चाहिँ यहाँभित्र पसेको हुँ होइन। अब के बसी बस्नु होइन, यसो अब गइसकेपछि यसो माथि तल यताउतितिर घुम्नु पऱ्यो भनेर म चाहिँ अब टक्कै लिफ्टमा चढेँ होइन साथीहरू। अब लिफ्टमा चढेर चाहिँ जाँदैछु माथिल्लो तल्लातिर, माथिल्लो फ्लोरतिर पनि यसो गएर घुमेर देखाउँ के कस्तो रहेछ भन्ने सोचले चाहिँ गएको होइन। अब साथी पनि छैन, एक्लै छु होइन। अब के गर्नु, अब साथीहरू भए त अझै रमाइलो हुन्थ्यो होला होइन। एक्लै भएको कारणले गर्दाखेरि अब होइन हल्का अल्छी त लागिरहेको छ, तर अल्छी नै लागे तापनि अब होइन मेरो भ्युवर्सहरूको लागि मैले भिडियो बनाउनु पर्छ। मैले किनकि भिडियो नहालेको धेरै दिन भइसक्यो नि त होइन, लगभग एक महिना जस्तो पुगिसक्यो होला मैले लङ भिडियो नहालेको त होइन। त्यही भएर चाहिँ आज चाहिँ मैले भिडियो बनाउनै पर्छ भनेर चाहिँ अब भिडियो बनाउँदैछु होइन। के चाहिँ गर्नु, अब प्रब्लम भयो, समस्या भयो बिचमा, त्यही भएर मैले भिडियो लिएर आउनु सकिनँ, त्यसको लागि एक्सट्रिमली सरी मेरो सबैजना साथीहरूलाई होइन। र अहिले चाहिँ पानी एकदमै परिरहेको छ, हेर्नु सक्नुहुन्छ। यो बाहिरको नजारा चाहिँ यस्तो प्रकारको छ होइन। सिटी सेन्टरदेखिको बाहिर चाहिँ यस्तो छ, पानी एकदमै ज्यादा मात्रामा परिरहेको छ होइन। त्यही भएर चाहिँ म चाहिँ यहाँ भित्र आएर बसेको। यस्तै छ नजाराहरू। एक्लै छु, अल्छी पनि लागिरहेको छ। अब पानी रहेन भने फेरि मेरो काम हुँदैन, प्रब्लम हुन्छ हो। अब पानी रहेन भने त अब एकछिन बस्छु होइन, पानी रहेन भने त अब भिज्दै भए पनि जानुपर्ने हुन्छ। यहीँ बसेर मात्रै पनि हुँदैन, किनकि म त यहाँ काम गर्नुको लागि आएको होइन, काम त गर्नुपर्छ जसरी भए पनि। त्यही भएर चाहिँ म चाहिँ अब होइन एकछिन 5-10 मिनट वेट गर्छु, भिडियो पनि बनाउँछु हल्का फुल्का, अनि तब पनि पानी रहेन भने चाहिँ म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है त साथीहरू।
र म भन्दा नभन्दा अहिले चाहिँ एकदमै टप फ्लोरमा आइपुगिसकेको छु। हेर्नु सक्नुहुन्छ छाना पनि यहीँ माथि नै छ होइन। त्यहाँदेखिको तलको नजराहरू चाहिँ हेर्नु सक्नुहुन्छ, लास्ट फ्लोरको नजराहरू यस्तो प्रकारको छ। म चाहिँ अहिले टप फ्लोरमा छु होइन। यहाँ चाहिँ अब टप फ्लोरमा चाहिँ बारहरू छ होइन। जुनै पनि मार्केट होटेल ठुल्ठुलोहरू चाहिँ अब टप फ्लोरमा हुन्छ होइन। त्यही भएर चाहिँ अहिले हेर्नु सक्नुहुन्छ तलको नजाराहरू चाहिँ यस्तो प्रकारको छ। एकदमै ओके, एकदमै लभली, एकदमै गोल्डी होइन साथीहरू। र अब चाहिँ पानी रहला जस्तो चाहिँ लागेन मलाई होइन। अब चाहिँ म बिस्तारै बिस्तारै यताउति गरेर निस्किनु पर्ने हुन्छ है त साथीहरू। त्यही भएर अब म माथिबाट चाहिँ बिस्तारै बिस्तारै तल झर्नु पर्ने हुन्छ होइन। अब त्यही भएर चाहिँ म ओह्रालो झर्नु थालेँ, किनकि म चाहिँ टप फ्लोरमै थिएँ नि त होइन। अब त्यही भएर चाहिँ बिस्तारै बिस्तारै दुई तिनवटा लिफ्टबाट झरेर चाहिँ म तल लास्ट फ्लोरमा पुग्छु, अनि चाहिँ म एक्जिट हुनुपर्छ। सेकेन्ड स्टेप झरेँ, अब यहाँबाट थर्ड स्टेप होइन। थर्ड स्टेपबाट चाहिँ लास्टको फ्लोर, त्यहाँदेखि चाहिँ सिधै एक्जिट बाहिर। र म चाहिँ अब अल्छी लागेर एक्लै होइन के गर्नु भनेर यसो गीत पनि गाउँदैछु। अब सुन्ने मान्छे त छैन गीत होइन, र पनि गाउँदैछु गीत होइन। अब के गर्नु, अब यस्तै छ जिन्दगी, के चाहिँ गर्नु र होइन। लाइफ स्टाइल हो त ऐसा भनेको जस्तो पछाडि लाइफ स्टाइलको बोर्ड रहेछ होइन। अहिले भने चाहिँ म लास्ट फ्लोरमा आइपुगिसकेँ होइन। अब भने चाहिँ म निस्किन्छु है त। फाइनली पानी त रोकेको छैन हो। अब किनकि पानी रोकिन्छ भनेर बसी बस्यो भने त अब दिनभरि पानी आउनु पनि सक्छ, किनकि अहिले त बर्खाको समय हो होइन। छाता नबोक्नु मेरै गल्ती हो, अब के गर्नु, छाता बोक्नु बिर्सियो, अल्छी पनि लाग्यो होइन। त्यही भएर छाता ल्याइएन, त्यही भएर चाहिँ अब यस्तो प्रब्लम भइरहेको छ। ठिकै छ, प्रब्लम त के भन्नु होइन। यहाँ आएर मैले तपाईँहरूलाई जे सिटी सेन्टरको अपडेटहरू दिएँ, यहाँ आएपछि मैले हल्का भिडियो बनाउनु पनि भयो होइन। र फाइनली अहिले चाहिँ म बाहिर निस्किसकेँ। बाहिर हेर्नु सक्नुहुन्छ पानी अहिले पनि परिरहेको छ, छिटैरहेको छ होइन। अब भने चाहिँ म मेरो कामतर्फ जाँदैछु। र साथीहरू अब चाहिँ होइन टाइम पनि 2:30 भइसक्यो र मैले गाडीलाई फोन गरेको, गाडी एउटा मात्रै छ अरे, छिटो आउनु भन्दैछ। त्यही भएर म चाहिँ एकदमै गरम पनि भयो होइन, भेस्टेज खोलेर फ्याँक्दै गएँ गरमले होइन। त्यही भएर म चाहिँ अटोमा चढेर अब चाहिँ फेरि गाडीतर्फ फर्किनको लागि जाँदैछु है त साथीहरू। हेर्नु होला गरम चाहिँ एकदमै ज्यादा, सिलगढीको गरम त अब तपाईँहरूलाई थाहै छ होइन। बर्खा होस् कि हिउँदो होस् गरम त अब जहिले तहिले त्यतिकै हो होइन। त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ मेरो कामहरू पनि हल्का फुल्का सकेँ र फर्किँदैछु है त, किनकि गाडीले पनि छिटाइज भन्दैछ। मैले चाहिँ अब खाजासाजा पनि खाएको छुइनँ होइन, भोक चाहिँ एकदमै ज्यादा लागिरहेको छ। अब के गर्नु, भोक लागे पनि अब परै गएर गाडीकै छेउतिर गएर खाना खान्छु भन्ने सोचले गएको। र अहिले भने चाहिँ म फेरि अटोबाट झरेर गाडीतर्फ जाँदैछु। अब गाडीलाई फोन गरेको होइन, खाजा खानु पाउँछ भनेको, खाजा खाने टाइम चाहिँ मेरोमा छ अरे, मैले एकदमै बिस्तारै राम्रोसँगले खाजा खाँदा पनि हुन्छ भनेर ड्राइभरले भनिसक्यो होइन। अब चाहिँ म चाहिँ यहाँबाट सिधै होटेल जाने हो, होटेलमा गएर भातसात खाने हो होइन, अनि चाहिँ त्यसपछि चाहिँ घर लाग्दिने हो। गरम चाहिँ एकदमै ज्यादा, के भन्नु र। अब अहिले चाहिँ फाइनली म होटलभित्र आइसकेको छु खाना खानु भनेर होइन। गाडी चाहिँ माथिल्लोपट्टि छ होइन। यहाँनिर चाहिँ म चाहिँ अहिले चाहिँ आपा होटेलमा आइपुगिसकेको छु है त गाइस, सालुगढाको होइन। तपाईँहरू पनि आउनु होला। यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूकै रहेछ होटेल होइन। हेर्नु सक्नुहुन्छ क्वालिटी पनि दामी, खाना सब्जीको होइन, तातो तातो एकदमै दामी, मासु चिकन सब्जीहरू पनि दामी, दालहरू पनि भेराइटी दामी होइन, एकदमै राम्रो रहेछ होइन। तपाईँहरू पनि आउनु होला सालुगढामा आपा होटेलमा होइन। तामाङको रहेछ सायद त्यो होटेल जस्तो लाग्यो मलाई होइन। र अहिले भने चाहिँ म खानासाना पनि खाइसकेर चाहिँ फाइनली गाडी भएकोमा आएर बसिरहेको छु। गाडीमा पनि मान्छे चाहिँ छैन रहेछ, दुईजना मात्रै बसिरहेको छ होइन। र अब भन्छ म बिस्तारै बिस्तारै गाडीबाट पनि गाडी कति 3 बजिसकेछ होइन, अब 3:15तिर सायद हिँड्छ पनि होला। हेर्नु सक्नुहुन्छ गरमले चाहिँ होइन पसिना खलखल भइसक्यो। अब गाडीमा बस्दा बस्दा हरेस पनि भइसक्यो, गरम चाहिँ एकदमै ज्यादा। अघि चाहिँ मलाई पुरा हतारले नि त गाडी छिटो जान्छ, छिटो आऊ छिटो आऊ भन्यो, त्यही भएर म हतार हतार आएको होइन, तर पनि केही छैन। अब अहिले भने चाहिँ म फेरि मिनामोड आइपुगिसकेँ र मिनामोड आइपुगिसकेपछि चाहिँ हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ अब रेल आउने टाइम भएछ होइन। उता जलपाइगुडीबाट चाहिँ सिलगढी एनजेपी जाँदैछ, त्यही भएर यहाँ चाहिँ अब एकदम गेट लागिरहेको छ, त्यही भएर हामी वेट गरिरहेको छौँ यो ट्रेन कहिले क्रस हुन्छ र हामी घर जाउँ भनेर। अब भने चाहिँ हामी भिडियोको अन्तमा आइसकेका छौँ, किनकि हामी घर फर्किँदैछौँ होइन त। अब घर फर्किसकेपछि अब हामी मिनामोडा लगभग आइपुगिसकेका छौँ। अब भने चाहिँ हाम्रो भिडियो अन्त हुनु आँटिसकेको छ होइन। तपाईँहरूले भिडियोलाई अन्तसम्म हेरिदिनु भयो भने त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई भिडियो हेरिदिनु भएकोमा। अनि भिडियो हेरिदिनु भए पनि होइन, अब तपाईँहरूले लाइक सेयर कमेन्ट पनि गर्नु चाहिँ नभुल्नु होला है त साथीहरू भन्न चाहे। र फेरि पनि एउटै कुरो दोहोऱ्याउन चाहन्छु, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ ट्याक्कै नभुल्नु होला है त साथीहरू। र अहिले भने चाहिँ हामी घरतर्फ लागिसकेका छौँ। अब चाहिँ साँच्ची नै फाइनली हाम्रो भिडियो अन्त हुन आँटेको छ। र यति नै भन्न चाहेँ होइन, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिने। ओके बाई, आजको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।